दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले दर्शक महानुभावहरू यो भिडियोलाई अन्तिमसम्म हेरी दर्शक महानुभावहरू प्रतिक्रिया दिन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज अत्यन्तै महत्त्वपूर्ण समाचार छ। काठमाडौँका बाढी पीडितहरूले काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्रलाई के भने त आखिर काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले नदी किनाराको 20 मिटर घर जग्गा नबनाउनु भनेर गरेको निर्णयलाई आखिर सरकारले के भन्यो त यसबारे पनि सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यता भने विपदका बेला असंवेदनशील ओली, निरीह सिंह र असक्षम लेखकले के गरे त देशमा निकै ठुलो विटण्ड मचिरहेको अवस्था छ। यसबारे पनि सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। अमेरिका भ्रमण पूरा गरी प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्किए। विमानस्थलमा के के गरे त उनका समर्थक र विरोधीले, यसबारे पनि सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यसैबीच ओली अमेरिकाबाट फर्किन लागेसँगै त्रिभुवन विमानस्थलमा किन विमानस्थल नै आधा घण्टाका लागि बन्द गरियो त यसबारे पनि सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, कुलमान घिसिङबारे केपी शर्मा ओलीले अमेरिकाबाट आए लगत्तै के भने यसबारे पनि सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। यता घाम लागेपछि मात्रै उद्धार गर्ने भनेर विपद व्यवस्थापनमा आफ्नै पार्टी र विपक्षीका प्रश्न सरकारतर्फ तेर्सिएका छन् र काङ्ग्रेसले गृहमन्त्रीलाई किन सोध्यो त यसको स्पष्टीकरण, यसबारे पनि सम्पूर्ण जानकारी। र दर्शक महानुभावहरू, देशमा बाढी र पहिरोबाट कतिजनाको मृत्यु भयो, कहाँ कहाँ के के क्षति भयो र यसबारे पनि सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, देशमा बाढी र पहिरोले विटण्ड मचाइरहेको अवस्थामा तथा विपदका बेला असंवेदनशील केपी शर्मा ओली, निरीह प्रकाशमान सिंह र असक्षम रमेश लेखक देखिएपछि उनीहरूको चर्को आलोचना यति बेला देशैभरि भएको छ। प्रधानमन्त्रीको शैली डिभी परेर अमेरिका पुगेको कुनै नेपालीको पहिलो हप्ताको घुमफिर जस्तै रहेको भन्दै आलोचना भएको छ। दर्शक महानुभावहरू, यता कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह आफै हराए जस्तो, डराए जस्तो निरीह देखिएको भन्दै उनको पनि आलोचना भएको छ। गृहमन्त्री रमेश लेखकले यो सङ्कटलाई काम देखाउने अवसरमा बदल्न सक्थे, तर उनले पनि कुनै क्षमता देखाउन सकेनन् र जनआक्रोशको तारोमा उनी परेका छन्। दर्शकबिन, देशमा प्राकृतिक आपद, विपद तथा कुनै अनपेक्षित स्थिति आइलाग्दा राष्ट्र तथा सरकार प्रमुख विदेश भ्रमण छुट्याएर फर्किने प्रचलन आम र विश्वव्यापी छ। तर हाम्रो नेपालमा प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो प्रचलनलाई कुनै महत्त्व नदिएपछि उनी नेपाली जनताहरू विरुद्ध, उनी नेपाली जनताको आँखामा तथा तारो बनिरहेका छन् र उनको चर्को विरोध नेपाली जनताहरूले गरिरहेका छन्। यता 3 दिनदेखि भारी वर्षाले देश बर्बाद भइरह्यो। भीषण बाढी पहिरोले नागरिक आहत भए। उता अमेरिकामा प्रधानमन्त्री केपी शर्मा ओली निर्धारित कार्यक्रम नै व्यस्त र मस्त देखिएपछि उनको आलोचना सुरु भएको हो। अमेरिकामा प्रधानमन्त्री ओलीका अधिकांश कार्यक्रम नै कम महत्त्वका थिए। तिनलाई छोड्दा वा स्थगन गर्दा कुनै आकाश खस्ने थिएन भनेर नेपाली जनताहरू आक्रोशित बनेका छन्। दर्शक महानुभावहरू, तर उनले छोड्न चाहेनन्। रोम जल्दा बाँसुरी बजाइरहेका निरोको कथा जस्तो यता देश बर्बाद हुँदा उता प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका घुमेका दृश्य नागरिकहरूलाई हेर्न असहज लागेको छ। यसैबीच जस्तो पत्रकार महासङ्घका पूर्व सभापति तारानाथ दाहालले एक्समा प्रतिक्रिया दिँदै भनेका छन्, देश अविरल वर्षाले छेदविच्छेद भइरहेको छ। दशैंको मुखमा नागरिक असहाय दुःखमा परिरहेका छन्, तर प्रधानमन्त्री र परराष्ट्र मन्त्रीका अमेरिकातिरका घुमघामहरू दृश्य यति बेला देख्न नपरे पनि हुन्थ्यो जस्तो लागेको छ। यस्तै बेला हो शासक र राज्यको आशा गर्ने जनताले। नागरिकको यस्तो अपेक्षा बुझ्नबाट प्रधानमन्त्री केपी शर्मा ओली चुकेपछि आलोचना सुरु भएको छ। अमेरिकामा उनले कतिपय कार्यक्रममा अर्थ न वर्थका कुरा बोले, जसले देशको प्रतिष्ठा मात्र घटाएनन्, स्वयं उनको व्यक्तित्वलाई गम्भीर क्षति पुर्याएको छ। त्यस्ता कार्यक्रममा प्रधानमन्त्री ओलीले भाग लिनुभन्दा नलिन देशका लागि राम्रो मानिन्थ्यो। जस्तो कि कोलम्बिया विश्वविद्यालयको एक अन्तर्क्रिया कार्यक्रममा उनले अधिकांश सहभागीले गरेको प्रश्न नबुझेर असान्दर्भिक तथा उल्टो पाल्टो उत्तर दिएको समेत उनीमाथि आरोप लाग्ने गरेको छ। अमेरिकामा संयुक्त राष्ट्रसङ्घको समिट अफ the फ्युचरको सम्बोधन बाहेक प्रधानमन्त्रीका लागि कुनै पनि कार्यक्रम खास गम्भीर र महत्त्वपूर्ण होइन।
ती औपचारिकतामा मात्रै सीमित रहेको बताइएको छ। दर्शक महानुभावहरू, बाँकी कार्यक्रम परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई जिम्मा लगाएर प्रधानमन्त्री तत्काल फर्किँदा केही बिग्रिने थिएन, तर पनि देशमा झन्डै 200 नागरिकले ज्यान गुमाउने गरी आएको विपदलाई महत्त्व दिएर तत्काल देश फर्किन केपी शर्मा ओलीले नचाहेपछि आलोचना भएको छ। अमेरिकामा डुलिरहेका प्रधानमन्त्री ओलीलाई व्यङ्ग्य गर्दै कार्टुनिस्ट रवि मिश्रले लेखेका छन्, प्रधानमन्त्री डिबी परेर अमेरिका जानुभएको हो र नभन्दै प्रधानमन्त्रीको शैली डिबी परेर अमेरिकाका पुगेको जस्तो र कुनै नेपालीको पहिलो हप्ताको घुमफिर जस्तै थियो। प्रधानमन्त्री ओलीको यस्तो व्यवहार बिल्कुलै असंवेदनशील र अप्राकृतिक भएको समेत दर्शक महानुभावहरू नेपाली जनताहरूले बताउने गरेका छन्। दर्शकबिन, यता कार्यवाहक प्रधानमन्त्री बनेका उप प्रधानमन्त्री प्रकाशमान सिंहका लागि आफ्नो सक्रियता, पहल कदमी, कार्य सम्पादन क्षमता तथा कार्यदक्षता देखाउने अवसर हुन सक्थ्यो, तर उनी दृश्यमा कतै देखिएनन् वा जति देखिए कमजोर र निरीह देखिएका छन्। अनपेक्षित जिम्मेवारी आइलाग्दा हताश भएको मान्छे जस्तो देखिए। कम्तीमा सञ्चार माध्यममा आएर क्षतिको विवरण, नियमित विवरण दिने, नागरिकलाई आश्वस्त पार्न प्रयास गर्ने, राज्यको तर्फबाट भएका गल्तीका लागि क्षमा माग्ने, प्रारम्भिक उद्धार तथा राहत कार्यक्रम घोषणा गर्ने, अभारमा परेका पीडितहरूका लागि अस्थायी आवास, खाद्यान्न र अन्य बन्दोबस्ती गर्ने काम उनले गर्न सक्थे। यस्ता तत्कालीन कार्यको घोषणा, नेतृत्व संयोजन र सामान्य गर्न सक्थे। कम्तीमा पीडित नागरिकहरूलाई ढाडास दिन सक्थे, तर कार्यवाहक प्रधानमन्त्री सिंह आफै हराएको जस्तो, डराएको जस्तो निरीह देखिएका छन्। उनले राज्यको पदमा हुनुको औपचारिकता पूरा गर्न सर्वदलीय बैठकको आयोजना गर्नु बाहेक कुनै पनि गतिलो पहल कदमी लिन नसकेको बताइएको छ। सिंह नागरिक आक्रोशितको यति बेला तारो बनिरहेका छन्। दर्शकबिन, सामाजिक सञ्जाल एक्समा नागरिक प्रवासका कार्यवाहक प्रधानमन्त्री बारे यसरी आक्रोश पोखेका छन्। प्रकाशमान सिंह नाम मात्रै ठुलो, हेभीवेट भनाउँदो गणेशमान सिंहको छोरो हुनु बाहेक यिनको पौरख प्रतिभा, परिचय, प्रतिष्ठा केही पनि छैन। यत्रो वर्ष सांसद पनि खाएर मन्त्री पनि पार्टीको हेभीवेट नेता हुनुको उपलब्धि देश र जनताको लागि केही पनि पाएनन् र राज्यको ढुकुटी र भारको ढुकुटीको काल बनेर राज्यको भार बनेको बताइएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ पहिलो प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच यसको पहिलो प्रभाव त गृह मन्त्रालयको विपद व्यवस्थापन महाशाखामा पर्नुपर्ने थियो, तर सरकारले नागरिकलाई उच्च सतर्कताको आह्वान गर्न सक्थ्यो, उद्धार तथा राहत संयन्त्रलाई हाई अलर्टमा राख्न सक्थ्यो, तर मौसम पूर्वानुमान महाशाखाको सूचना स्वयं गृह मन्त्रालय र सरकारी संयन्त्रले नै पताएनन्। तिनले कुनै गतिलो तयारी पनि गरेनन्। गृहमन्त्री रमेश लेखक चतुर र सार्वजनिक जीवनमा भलाद्मी कुरा गर्ने नेता मानिन्छन्, तर दुनियाँलाई यो कुरा पनि उत्तिकै नै थाहा छ कि उनी काङ्ग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका विश्वास पात्र हुन्। उनको सबैभन्दा ठूलो क्षमता नै सभापति देउवाको किचन क्याबिनेटको सदस्य र आदि आशीर्वाद प्राप्त गर्ने तथा कार्यकर्ता मात्रै हुनु रहेको हो। देशको राजनीतिक संस्कार र अभ्यासमा यो कुनै नौलो कुरा भएन। तिनै नेता कार्यकर्ताले पद र अवसर पाउने हुन् जो पार्टी नेतृत्वको नजिक र आशीर्वाद प्राप्त गर्दछन्। तर देशलाई परेका बेला तिनले कस्तो काम गरेका छन्? दर्शक महानुभावहरू, यति बेला गृहमन्त्री रमेश लेखक विरुद्ध पनि नेपाली जनता आक्रोशित छ। दर्शक महानुभावहरू, देशभर जनता आयल काल बनिरहेका छन्, तर केपी शर्मा ओली आउने भएपछि विमानस्थल का अन्य उडान बन्द गरिएको छ। सदाझैँ दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकाबाट फर्किन लागेसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आधा घण्टाका लागि बन्द गरिएको थियो। केपी शर्मा ओली 4:15 विमानस्थलमा अवतरण गर्ने कार्यक्रम रहेको अवस्थामा आधी घण्टाका लागि नेपाली जनताहरूलाई र विदेशीहरूलाई दुःख दिएर विमानस्थल बन्द गरिएको हो। विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाले आन्तरिक तथा बाह्य दुवै उडान आधा घण्टालाई रोकिएको जानकारी दिएका थिए। ओलीको अवतरणका लागि अहिले काठमाडौँको आकाशमा आएका अन्य जहाजलाई होल्ड गरिएको छ र नेपाली जनताहरूलाई दर्शक महानुभावहरू दुःख दिइरहेको छ। दर्शक महानुभावहरू, यसैबीचमा अमेरिका भ्रमण पूरा गरी प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्किएका छन्। उनी सोमबार अपराह्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएका हुन्। गत असोज 4 गते ओली संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन अमेरिकाको न्युयोर्क आएका थिए। ओलीले असोज 10 गते महासभालाई सम्बोधन गरेका थिए। न्युयोर्कमा रहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न देशका नेताहरूसँग साइडलाइन भेटवार्ता गरेका थिए र नेपालीहरूबाट पनि चर्को विरोध पाएका थिए। स्वदेश फर्केसँगै ओलीले आज मन्त्रिपरिषदको बैठक राखेका छन्।
दर्शकबिन, यसैबीच यता काठमाडौँका बाढी पीडितहरूले गुनासो गर्दै काठमाडौँका मेयर बालेन्द्र शाहले वास्तै गरेनन् भनेका छन्। काठमाडौँका सुकुम्बासी बस्तीका बाढी पीडितहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको आलोचना गरेका छन्। सोमबार बिहान काठमाडौँका थापाथली स्थित सुकुम्बासी बस्तीमा बाढीको पीडाले टोलाइरहेका नागरिकहरूले आफूलाई पीडा पर्दा पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेनले वास्ता नगरेको भन्दै पीडा पोखेका छन्। उनीहरूले हालसम्म स्थानीय ओडाले खानाको व्यवस्था पनि गरे तापनि अरू केही पनि सहयोग गर्न सकेको छैन र कसैबाट नभएको गुनासो गरेका थिए। काठमाडौँ महानगरपालिकाले गरिबलाई उठीबास लगाउने काम मात्रै गरिरहेको उल्लेख गर्दै स्थानीय दलमर्दन कामीले सरकारले आफूको पीडालाई तत्काल सम्बोधन गर्नुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, यद्यपि काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले भोलि बिहान यहाँ यस्तै विपत्ति आइपर्छ, त्यसैले तपाईँहरू यहाँ नबस्नुहोस्, हामीहरूले व्यवस्था मिलाएका छौँ भनेर काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले सल्लाह दिँदाखेरि दर्शक महानुभावहरू, त्यहाँका सुकुम्बासीहरूले खुकुरी लिएर काठमाडौँका मेयर बालेन्द्र शाहलाई काट्न हिँडेका थिए। तर यति बेला काठमाडौँका मेयर बालेन्द्र शाहले भने जस्तै भएको छ। यसैबीच उनीहरूले भने कतैबाट पनि केही सहयोग नआएको अवस्थामा आफूहरूको खाने बस्ने लगायतका व्यवस्थापन सरकारले गर्नुपर्ने उनको भनाइ थियो। कामीले भने अहिले त्यस्तो कसैले सहयोग गरेको अवस्था छैन, काठमाडौँ महानगरपालिकालाई हामीले देख्न पाएका छैनौँ। अर्को कुरा यहाँका वडा समितिले खाना भने खुवाइराखेको अवस्था छ। अरू खासै अहिलेसम्म कुनै पनि सङ्घ संस्थाहरू व्यक्तिहरू हामीसँग आधिकारिक रूपमा आएर यसो गरौँ भन्नुभएको छैन। वडा नम्बर 11 ले हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई खाना खुवाउने काम गरेको छ, त्यसबाहेक अरू कोही पनि सहयोग गर्ने अवस्थामा छैनन् उनीहरूले भनेका छन्। दर्शक पनि यही माथि पुलमा आएर बालेन शाहले के प्रभु यो बस्ती सबै भत्काइदियोस् भनेर कामना गर्नुभयो रे भन्ने पनि सुनियो। यो खालको चरित्र पनि छ। यहाँ समान्तीहरूलाई कसरी गरिबहरूलाई उठाउन सकिन्छ भन्ने भइराखेको छ र त्यसमा पनि फेरि यो बाढी आयो भनेर सुकुम्बासीहरूका बस्तीका जनताहरूले बताएका छन्। यसरी पनि दुःख त दियो गरिबहरूलाई। जनताको प्रतिनिधि भनेको सरकार हो, सरकार हाम्रो अभिभावक हो, जनताको अभिभावक हो। सरकार नै यसको प्रमुख भएको हुनाले सरकारले नै यसको व्यवस्थापन गर्नुपर्दछ, सुकुम्बासीका पीडितहरूले बताएका छन्। दर्शकबिन, यसैबीच उनीहरूले भने यहाँ बसेको झन्डै 20 वर्ष भयो, यसपटकको बाढीले झन्डै झन्डै सबै बगाइदियो। यो ओडाले माथि गुहेश्वरी स्कुल ठुलो छ, यसैबीच सबै जनतालाई त्यहाँ लगेर खानाको व्यवस्था मात्रै गरेको छ, तर बालेनले केही गरेनन् भनेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता माओवादीका सांसदहरूले बाढी र पहिरो पीडितका लागि 10 दिनको पारिश्रमिक दिने भएका छन्। उता नेपाली काङ्ग्रेसले 50 लाख रुपियाँ दिने भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले बाढी र पहिरो पीडितका लागि केन्द्रीय राहत कोष स्थापना गरेको छ। पार्टीको ग्लोबल आइएमई बैंक कोटेश्वर महाशाखाको खाता नम्बरमा जम्मा गर्न सकिने केन्द्रीय राहत कोष स्थापना गरिएको माओवादीले जनाएको छ। पदाधिकारी बैठकको निर्णय अनुसार राहत कोष स्थापना गरेर माओवादी केन्द्रले माताहतका कमिटीहरूलाई राहत जम्मा गर्न परिपत्र गरिसकेको छ। सो क्रममा राहत कोषमा सङ्घीय सांसदका सदस्य र प्रदेशसभा सदस्यहरूले 10-10 दिनको पारिश्रमिक जम्मा गर्नेछ। स्थानीय तहका जनप्रतिनिधिहरूलाई स्वैच्छिक सहयोग गर्ने माओवादी केन्द्रले परिपत्र समेत गरेको छ। पार्टीका प्रदेश समितिले पनि राहत रकम सङ्कलन गरी केन्द्रीय राहत कोषमा जम्मा गर्ने व्यवस्था मिलाइएको माओवादी केन्द्रको कार्यालय सचिव डोल प्रसाद उपाध्यायले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच माओवादी केन्द्रका सांसदहरूले बाढी पहिरोका पीडितहरूका लागि 10 दिनको परिश्रम दिने भएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता बाढी र पहिरोमा मृत्यु हुनेको संख्या 204 जना पुगेको छ। अझै 33 जना बेपत्ता रहेका छन्। गत बिहिबार रातिदेखि शनिबार दिउँसोसम्म परेको अविरल वर्षाका कारण आएको बाढी र पहिरोका घटनामा परी मृत्यु हुनेको संख्या 204 जना पुगेको छ। सशस्त्र प्रहरी बलका अनुसार हालसम्म कोशी प्रदेशमा 23, मध्य प्रदेशमा 3, काठमाडौँ उपत्यकामा 82, बागमती प्रदेशमा 94 र लुम्बिनी प्रदेशमा 2 जनाको मृत्यु भएको छ। अझै 33 जना बेपत्ता भएका छन्। देशभर बाढी प्रभावित क्षेत्रबाट हालसम्म 3401 जनाको सकुशल उद्धार गरिएको सशस्त्र प्रहरी बलले जानकारी दिएको छ। बाढी पहिरोले 19वटा पुल र 1783 घरमा क्षति पुर्याएको छ। बाढी र पहिरोले 3वटा बेली ब्रिज, 5वटा पक्की पुल, 7वटा झोलङ्गे पुल र अन्य किसिमका 4 पुलमा क्षति पुर्याएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अझै पनि सरकारले अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन सुझाव दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सयौं यात्रु राजमार्गमै अल्पत्र परेका छन्। वर्षा मत्थर भएको 24 घण्टा बितिसक्दा पनि आइतबार साँझसम्म र आइतबार साँझसम्म पनि सरकारले उद्धारमा सक्रियता नदेखाउँदा घरमै पहिरोमा पुरिएकाहरूको खोजी भएको छैन। सयौं नागरिक राजमार्गमै अल्पत्र परेका छन्। केही पैदल यात्री हिँडेरै गन्तव्य छुटाउन लागेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता शनिबार भिजिबिलिटीका कारण लगायत कारण देखाउँदै बाढी र पहिरोमा फँसेकाहरूको उद्धारमा ढिलाइ भएको बताएको सरकारले वर्षा मत्थर भएको 24 घण्टा बितिसक्दा आइतबार साँझसम्म पनि सयौं नागरिकहरूको उद्धार गर्न नसकेको बताइएको छ। काभ्रेमा कम्तीमा 19 जना अझै पहिरोमा पुरिएको सूचना पाएर पनि उद्धार हुन सकेको छैन भनेर तथा पृथ्वी राजमार्ग र बेपे राजमार्गमा सयौं यात्रुहरू अल्पत्र छन्। उद्धारकै पर्खाइमा दुई बिरामीले सडकमै ज्यान गुमाएका छन्। काभ्रेका विभिन्न पालिकामा कम्तीमा 19 जना पुरिएको सूचना प्रहरीलाई भए तापनि उद्धार भएको छैन। तामेला गाउँपालिका 2 मा शनिबार एकै घरमा 8 जना पुरिएको 4 जनाको मात्र शव भेटिएको, तामेल गाउँपालिकाका विभिन्न गाउँमा मात्रै 14 जनाको उद्धार हुन सकेको गाउँपालिकाले जनाएको छ। दर्शक महानुभावहरू, यति बेला बाढी र पहिरोले देशभर निकै ठुलो विटण्डा मचाएपछि जताकतैबाट नेपालीहरू निराश भएका छन्, तर त्यो निराशालाई आशामा नेताहरूले कुनै पनि हालतमा बदल्न नसकेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ चन्द्रगिरी नगरपालिका 2 झ्याप्ले खोलामा पहिरोमा पुरिएर मृत्यु हुनेको संख्या 35 जना पुगेको छ। तीनवटा फरक फरक गाडीबाट 35 जनाको शव सुरक्षाकर्मीहरूले निकालेको बताइएको छ। शनिबार साँझ झ्याप्ले खोलामा पहिरोले गाडी पुरिरहेको देखिएपछि उद्धार सुरु गरिएको थियो। यद्यपि जीवित उद्धार भनी सम्भव भएनन्। यहाँ थप यात्रु समेत रहेको हुन सक्ने अनुमान प्रहरीको रहेको थियो। त्रिभुवन राजपथको नौबेचे नागढुङ्गा अन्तर्गत पर्ने काठमाडौँ जिल्लाको चन्द्रगिरी नगरपालिका 2 झ्याप्ले खोलामा पुरिएका बसबाट शव निकाल्ने क्रम जारी छ। अविरल वर्षाका कारण आएको पहिरोमा तीनवटा बस पुरिएपछि यहाँ शनिबारदेखि नै उद्धार जारी छ, तर यात्रुको जीवितै उद्धार भने गर्न सकिएन। हालसम्म 35 जना यात्रुको शव निकालिएको छ। बुटवलबाट आउँदै गरेको लु 1 ज माइक्रोबसमा सवार 14 जना र चितवनबाट काठमाडौँ आउँदै गरेको बा 2 ख 1345 नम्बरको माइक्रोबसमा सवार 16 जना र गोर्खाबाट काठमाडौँ आउँदै गरेको ना 4 ख 2270 नम्बरको बस सवारमा 5 जनाको शव निकालिएको बताइएको छ। उद्धार गरेको सबै शव काठमाडौँ स्थित टिचिङ अस्पतालमा पोस्टमार्टमका लागि राखिएको छ। उद्धार कार्य समयमा हुन नसक्दा यात्रुहरूले जीवित उद्धार नभएको भन्दै स्थानीय आक्रोशित रहेका छन्, तर प्रशासनको भनाइ यस्तो रहेको थियो। हाल राजमार्गमा गएको पहिरोमा परेका यात्रुहरूलाई सुरुङ मार्ग हुँदै चन्द्रगिरी नगरपालिकाले उद्धार गरिरहेको छ भने सुरुङ मार्ग हुँदै आपतकालीन अवस्थामा परेका एम्बुलेन्स, अत्यावश्यक ढुवानीका सवारी साधनहरूलाई खानी खोलातर्फबाट सुरुङ मार्ग हुँदै धुनीबेसी नगरपालिकाको सामान्य गरेको बताइएको छ। दर्शक महानुभावहरू, अन्तत ज्यानमारा झ्याप्ले खोलाले निकै नेपालीहरूलाई खाएको छ। माटोमुनि लासै लासका छिटाहरू भेटिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता विपदमा सरकारको पहल कदमी शून्यता बराबर भएको नेकपा माओवादी केन्द्रले निष्कर्ष निकालेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले मौसम पूर्वानुमान अनुसार बाढी र पहिरो त्यसबाट हुन सक्ने क्षतिको आकलन हुँदाहुँदै सरकारले जोखिम पहिचान र पूर्व तयारीमा ध्यान नदिँदा जनधनको क्षति बढ्न पुगेको निष्कर्ष निकालेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास कुमालटारमा आइतबार साँझ बसेको माओवादीको केन्द्रीय पदाधिकारी बैठकले सरकार आवश्यक पूर्व तयारीमा चुकेको निष्कर्ष निकालेको छ। विपदबारे पूर्वाकलन हुँदाहुँदै पनि सरकारले गम्भीरतापूर्वक लिएन। काठमाडौँ उपत्यकामै दुई दुई घण्टासम्म चित्कार गर्दा समेत उद्धार भएन। भिजिबिलिटी नभएर हेलिकप्टर जान सक्ने भन्ने लज्जास्पद कुरा आयो। सरकारले पहल कदमी र सामान्य कार्य गरेको देखिएन। सर्वदलीय बैठक पनि हामीले बोलाइएपछि मात्रै सरकारले बोलायो। बैठकपछि माओवादी उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले भने सरकार पुरै गैर जिम्मेवारी देखियो। सरकारले 4 दिन पहिले पूर्व तयारी बैठक गरेर प्रभावकारी कदम चालेको भए क्षतिलाई धेरै न्यून गर्न सकिने नेकपा माओवादी केन्द्रले बताएको छ। दर्शकबिन, यसैबीच यता विद्युत प्राधिकरणले लेखा समितिलाई पठाएको कागजात सांसदले पाएनन्। बक्यौता विवादको निर्णय दशैंपछि मात्रै हुने देखिएको छ। दर्शक महानुभावहरू, भ्रष्टाचारी बचाउन र देशलाई कंगाल बनाउन अग्रसर हुने नेताहरू यति बेला दर्शक महानुभावहरू तर यति बेला विपदमा भने पछाडि देखिएका छन्।
7 या 8 भदौमा सांसदीय लेखा समितिको बैठक राख्न खोजे तापनि गणपूरक संख्या नै नपुग्ने भएपछि बैठक राखिएको थिएन। सांसदको अधिवेशन अन्त्यको समय भएको, दशैं आउन लागेको र अधिकांश सांसद निर्वाचन क्षेत्रमा पुगेकाले समिति बैठक बस्न नसकेको बताइएको हो। यता लोडसेडिङका बेला उद्योगहरूमा डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत 24 घण्टा विद्युत आपूर्ति गरिएको थियो। त्यस बखत प्रिमियम शुल्क लिने भनिएको थियो, तर उद्योगीहरूले बुझाउन अटेर गर्दै आएका छन्। 22 अर्ब बक्यौदा रकम उठाउन विद्युत प्राधिकरण र उद्योगीहरूलाई बोलाएर छलफल गरेका समितिले सोबारे नयाँ कार्यकालमा निर्णय गर्न सकेको छैन। दर्शक महानुभावहरू, अघिल्लो समितिले सम्बन्धनमा लेखा समितिले डेडिकेटेड फिडर र ट्रङ्क लाइनका सम्बन्धमा 2077 चैतमा बक्यौदा उठाउन ऊर्जा मन्त्रालय मार्फत प्राधिकरणलाई निर्देशन दिएको थियो। फेरि सोही विषयमा समितिमा गत 10 साउनदेखि छलफलको विषय बनेको छ। दर्शक महानुभावहरू, 9 भदौमा रेडिमेड निर्णय लिएर समिति सभापति ऋषिकेश पोखरेलले समिति बैठकमा पुगेका थिए। उनको निर्णय प्रस्तावमा एमाले बाहेकका सांसदहरूले सहमति जनाएका थिएनन्। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कारबाही गर्ने, जेलमा हाल्ने मनसायमा पोखरेल देखिएका थिए। त्यो आर्डर तथा आदेश केपी शर्मा ओलीको भएको बताइएको छ। बैठकमा माओवादी सांसदले प्रतिवाद समेत गरेका। दर्शक महानुभावहरू, सोझा र देशभक्त तथा राम्रा कर्मचारीहरूलाई हटाउन र खुइल्याउन अगाडि सर्ने सरकारका भ्रष्टाचारी नेताहरू भने यति बेला विपदको बेला चुकेको भनेर यति बेला चर्को आलोचना पनि भइराखेको छ। दर्शक यसैबीच आज शेयर बजारमा उछाल आएको छ। नेप्सेमा 44 अङ्कको वृद्धि भएको छ भने 3 अर्ब 71 करोडको कारोबार भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 44.45 अङ्कले बन्द हुँदा बढ्दा कारोबार रकम भने 3.75 अर्बमा खुम्चिएको छ। नेप्से परिसूचक आज 1.80%ले बढेर 2508.86को अङ्कमा कायम भएको हो। आज 391 कम्पनीको 97,17,959 किता सेयर 50,680 पटक खरिद बिक्री हुँदा कारोबार रकम रु 3 अर्ब 71 करोड 56,59,935मा खुम्चिएको छ। नेप्सेमा आजको कारोबारको रकम पछिल्लो 3 महिनाका यताकै न्यून हो। म्युचुअल फन्ड 0.60%ले घटेको छ भने अरू सबै समूहको उपसूचक बढेको छ। सबैभन्दा धेरै वित्त समूह 4.19 र उत्पादन तथा प्रशोधन समूह 3.83%ले बढेको बताइएको छ। बैंकिङ 1.18, विकास बैंक 1.93, होटल तथा पर्यटन 3.28, जलविद्युत 1.22, जीवन बिमा 1.78 र लघुवित्त 1.85%ले बढेको जानकारी प्राप्त भएको छ। कारोबार रकमका आधारमा आज सबैभन्दा धेरै CEDB hydropower development company लिमिटेडको रु 17,69,64,027 बराबरको कारोबार भएको बताइएको छ। दर्शक महानुभावहरू, यता सिधा कुराका दुई पात्र पत्रकारहरूलाई जेल पठाउने निर्णयप्रति महासंघले असन्तुष्टि जनाएको छ। सिधा कुरा डटकमका प्रकाशक युवराज कणेल र कार्यकारी सम्पादक नवीन ढुङ्गानाका सन्दर्भमा सम्मानित सर्वोच्च अदालतबाट आएको फैसलाप्रति नेपाल पत्रकार महासंघले ध्यान आकर्षण भएको बताएको छ। समाचार स्रोतलाई विश्वास गरेर गलत समाचार प्रकाशन प्रसारण गरेको स्वीकार गर्दै सम्बन्धित सञ्चार संस्थाले उक्त समाचार हटाएको र माफी समेत मागिसकेको थियो। स्रोतबाट प्राप्त सामग्री पत्रकारले प्रयोगशालामा परीक्षण गर्ने व्यवस्थापन नभएको र सञ्चार सम्बन्धी नीति तथा कानुनले त्यस्तो व्यवस्था नगरेको अवस्थामा प्रकाशित सामग्री गलत भएमा सच्याउने व्यवस्था पत्रकार आचार संहितामा गरिएको छ। सञ्चार माध्यममा आएका सामग्रीमा चित्त नबुझेमा प्रचलित कानुनको अधीनमा रहेर प्रेस काउन्सिल नेपाल र अदालतबाट निरूपण हुनुपर्छ भन्ने मान्यता सङ्घको रहिआएको छ। तसर्थ कुनै पनि फैसला संविधानले प्रत्याभूत गरेको पूर्ण प्रेस स्वतन्त्रता र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको विश्वव्यापी मान्यता विरुद्ध हुन हुँदैन, महासङ्घले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, नेपालको संविधान यसैबीच पत्रकार तथा सञ्चार माध्यमले पनि पत्रकार आचार संहिताको पूर्ण पालना गर्दै सत्य र निष्पक्ष समाचार सामग्री सम्प्रेषण गर्नुपर्नेमा महासङ्घले सधैँ ध्यान आकर्षण भएको बताएको छ। दर्शक महानुभावहरू, यसैबीच यता मेडिकल व्यवसायी दुर्गा प्रसाईको पक्राउ विरुद्धको बन्दी प्रत्यक्षीकरण मुद्दा हेर्न नमिल्नेमा परेको छ। सोमबार न्यायाधीश द्वय हरिप्रसाद फुयाल र बालकृष्ण ढकालको इजलासमा परेको उक्त मुद्दा हेर्न नमिल्नेमा परेको सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले जानकारी दिएका छन्। घिमिरेले भने न्यायाधीशहरू बाहिर हुनुहुन्छ, उहाँहरूको अभावका कारण मुद्दा हेर्न नमिल्नेमा परेको हो। मुद्दाको अर्को सुनवाई मंगलबारका लागि तोकिएको छ। यसअघि सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश प्रकाशमान सिंह राउतको इजलासले उनलाई थुनामुक्त गर्न आदेश दिन अस्वीकार गर्दै कारण देखाउ आदेश जारी गरेको थियो। दुर्गा प्रसाईलाई गैर न्यायिक थुनामा राखिएको भन्दै उनका छोरा निराजनले रिट दायर गरेका थिए। अमुक महिलाको चरित्रमा प्रश्न उठाउँदै दिएको अभिव्यक्ति विरुद्धको उजुरीमा दुर्गा प्रसाईलाई पक्राउ गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भाट भटेनीका अध्यक्ष मिनबहादुर गुरुङले बाढी पीडितहरूलाई 1 करोड 11 लाख रुपियाँ दिने भएका छन्। भाटभटेनी सुपर मार्केटका अध्यक्ष मिनबहादुर गुरुङले बाढी पीडितहरूका लागि 1,11,11,111 सहयोग गर्ने घोषणा गरेका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली मार्फत सो सहयोग बाढी पीडितहरूको उद्धार र राहतका लागि प्रदान गर्न लागेको जनाएका छन्। उनले पछिल्लो अविरल वर्षामा हजारौं नागरिक विस्थापित हुन पुग्ने अवस्था आएको भन्दै सरकारी राहत कोषमा सहयोग जम्मा गर्न लागेको बताएका छन्। उनले भने अहिले बाढी पीडितका लागि 1,11,11,111 रुपियाँ सहयोगको घोषणा गरेको छ। भाटभटेनीका CEO पानु पौडेलले घोषणा गरिएको रकम सरकारलाई हस्तान्तरण गरिने बताएका छन्। बिहिबारदेखि परेको अविरल वर्षापछि देशभर कैयौंको मृत्यु भएको छ। दर्शक महानुभावहरू, यति बेला देशभर विटण्डा मचाइरहेका छन्। तर देशमा विपद पर्दा कार्यक्रम छुट्याएर प्रधानमन्त्री केपी शर्मा नआएको भन्दै आलोचना पनि सुरु भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यता बाढी पीडितलाई 15 दिनको तलब दिने निर्णय काङ्ग्रेसले गरेको छ भने दर्शक महानुभावहरू, न्युयोर्कमा प्रधानमन्त्री केपी शर्मा ओलीको विरोध भएकोमा पनि यति बेला चर्चा चलेको छ। यता भने रोसी अस्पतालमा अवैध रूपमा खुलेका क्रसरका कारण बीपी राजमार्गमा ठूलो क्षति भएको माओवादी नेता राजन दाहालले बताएका छन् भने दर्शक महानुभावहरू, यता कार्यवाहक प्रधानमन्त्रीले बाढीमा बगाएका दुईजनालाई उद्धार गर्ने सम्मान गरेका छन्। दर्शक महानुभावहरू, यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले हटाउन खोजेको बाढीपछि थापाथलीको सुकुम्बासी बस्तीको हरिबिजोग भएको छ। गत बिहिबारदेखिको अविरल वर्षाका कारण काठमाडौँका नदी किनाराका थुप्रै सुकुम्बासी वस्तुहरू बगाएको छ। थापाथली, शङ्खफुल लगायत स्थानका सुकुम्बासी बस्तीहरूमा रहेका अधिकांश घर टहरा बाढीले बगाउँदा सुकुम्बासीहरूको उठीबास भएको छ। काठमाडौँ उपत्यकाका नदी किनारामा रहेका सुकुम्बासी बस्ती उठाउने विषय सधैँ विवादास्पद रहँदै आएको छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले मेयरमा निर्वाचित भएपछि पटक पटक असुरक्षित सुकुम्बासी बस्तीहरू व्यवस्थित गर्ने प्रयास पनि नगरेका होइनन्। तर कहिले सरकारको असहयोग त कहिले न्यायालयको अवरोधका कारण सुकुम्बासी बस्तीहरू हटाउन महानगरपालिका असफल भएको थियो। तर गत बिहिबार रातिदेखि परेको अविरल वर्षाका कारण आएको बाढीले थापाथली, शङ्खपुल लगायत स्थानहरूमा ठूला सुकुम्बासी बस्तीहरू बाढीले एकाएक बगाइदिएको छ। दर्शक महानुभावहरू, यसैबीच स्वयं सुकुम्बासी बस्तीहरूको एक ढिक्काका कारण पनि अहिले यो हविगत भएको बताइएको छ। सधैँ नै जोखिममा रहने गरेका उनीहरूको जीवन यसपालिको बाढीले भने उजाड बनाइदिएको छ। बाढीले सुकुम्बासी बस्ती पुरै बगाए तापनि मानवीय क्षति भने हुन पाएको छैन। समयमै यहाँ बस्नेहरूलाई सुरक्षित स्थानमा सारिएकाले मानवीय क्षति हुन नपाएको हो। आइतबार दिउँसो हाम्रो टोली यी सुकुम्बासी बस्तीहरूमा पुग्दा बाढीबाट बचेका केही टहराहरू बासिन्दा आफ्नो घरमा पसेको बाढीको लेदो पन्छाउन व्यस्त थिए। यतिसम्म कि उनीहरू लेदो भरिएका ससाना धोई पखाली गरिरहेको पाइएको थियो। यसअघि पनि दर्शक महानुभावहरू, सानोतिनो बाढी बेहोरिएका उनीहरूले यस प्रकारको बाढीको अनुभव भने पहिलो पटक गरेका हुन्। शङ्खमूलको दायाँ र बायाँ दुवैतर्फबाट बार समेत भत्काउँदै आएको बाढीले त्यहाँ वरपरका धेरै बस्तीहरू डुबानमा पर्दा सबैभन्दा बारमा सुकुम्बासी बस्ती परेको छ, जसमा त्यहाँका बासिन्दाहरूको खाद्यान्न, लत्ता कपडा लगायत हरेक सरसामान बगाउँदा बचेका केही सामान पनि लेदोमा पुरिएका छन्। यहाँसम्म कि महत्त्वपूर्ण कागजात समेत भराउँदा उनीहरूको भविष्य समेत अन्यौलमा परेको छ। यस बस्तीमा रहेका 136 घर परिवारका बालबालिकाहरूको पुस्तक समेत बगाउँदा उनीहरूको भविष्य पनि अन्यल बनेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यसपटकको बाढीले नदी किनारा ओगट्दै आएका सुकुम्बासी र सिंहदरबारमा बस्ने सुकुम्बासीहरू दुवैको होस खुलेको हुनुपर्दछ। अब पनि सुकुम्बासी बस्ती व्यवस्थित गर्न छाडेर सस्तो राजनीतिक मात्रै गर्ने हो भने कुनै पनि बेला अकल्पनीय मानवीय समेत क्षति हुन सक्ला नहुन सक्ला भन्न सकिँदैन। दर्शक महानुभावहरू, यता भने नक्कु खोलाले बगाएका बाबु छोरीलाई बचाएका चणिक लाल तामाङलाई प्रचण्डले घरमै बोलाएर सम्मान गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नक्कु खोलाले बगाएका दुईजनाको उद्धार गर्ने साहसी युवा चणिक लाल तामाङलाई सम्मान गरेका छन्। आइतबार उनले आफ्नै निवास कोमलटारमा बोलाएर तामाङलाई सम्मान गरेका हुन्। तामाङले हिजो अस्ति शनिबार ललितपुर महानगरपालिका 25 सुगम टोल स्थित नक्कु खोलाले बगाएका रौतहटका 43 वर्षीय राजु शाह र उनकी छोरी 6 वर्षीय मेघनालाई उद्धार गरेर बचाएका थिए। टहराको छानामाथि चढेर गुहार गुहार मागिरहेका चारजनालाई सरकारी निकायले उद्धार गर्न नसकेपछि उनीहरू टहरासँगै बगेका थिए। यसैबीच खोलाले बगाएर झन्डै 500 मिटर तल पुर्याएपछि तामाङले उर्लदो भेलमा हाम फालेर दुईजनाको उद्धार गरेका थिए। उद्धार गरेका दुवैजनाको हाल पाटन अस्पतालमा उपचार भइरहेको छ। सँगै बगेका राजुका भाइ 22 वर्षीय राज आफै पौडिएर उत्रिएका थिए भने राजकी छोरी 4 वर्षीय सोर्तु शाहको अवस्था अहिले पनि अज्ञात रहेको छ। साहसी युवा तामाङलाई सम्मान गर्दै अध्यक्ष प्रचण्डले सरकारले गर्न नसकेको काम गरेर दुईजनालाई नयाँ जीवन दिएकोमा बधाई तथा धन्यवाद पनि दिएका छन्।